दर्शकवृन्द, अहिले हामी सिन्धुली जिल्लामा आइसकेको जानकारी गर्न चाहन्छौँ।
पाँचवटा कन्या हाम्रोदेखि हाम्रो बाबुबाजेको पालमा यहाँको समुदायहरूले प्रत्यक्ष भेटेर कुराकानी समेत गर्नुभएको।
जस्तै होली, कुनै पनि फेस्टिभलहरू, नयाँ साल हुन्छ, नयाँ सालतिर एकदम यहाँ होलीको यो पञ्चकन्या पोखरीमा चाहिँ बजार हुन्छ।
नै पुजारी हो।
यसको अलिकति जानकारी तपाईँले दिन सक्नुहुन्छ के छ? तपाईँहरूले चाहिँ कस्तो बुवा आमा
यसको भन्ने मान्छेहरूले भन्ने अनुसारमा चाहिँ यसमा पहिला पाँचवटा कन्याहरू बस्छन्।
हुनुहुन्छ? यस पञ्चकन्या मन्दिरका पुजारी, हामी उहाँसँग संवाद गर्नेछौँ, उहाँसँग भलाकुसारी गर्ने क्रममा छौँ। नमस्कार हजुर।
नमस्कार।
तपाईँको शुभ नाम?
यो पूजा गरे त पुर्खैदेखि हो।
अहिले हामी सिन्धुली जिल्लामा आइसकेको जानकारी गर्न चाहन्छु। विशेष गरेर मरिन गाउँपालिका वडा नम्बर 5 मा रहेको छु र वडा नम्बर 5 नजिकै रहेको एउटा पञ्चकन्या धार्मिक पोखरीमा आइसकेको तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। र तपाईँ देख्न सक्नुहुनेछ धार्मिक एउटा पोखरी रहेको छ। यहाँ सिन्धुली जिल्लाकै एउटा उच्च भेगमा रहेको यो एउटा ऐतिहासिक थलोमा आज आइरहेको जानकारी गर्न चाहन्छु। आजको यो पञ्चकन्या धार्मिक स्थल अथवा यो पर्यटक क्षेत्र के भइरहेछ, यहाँका स्थानीय बुद्धिजीवीसँग हामी खोज्दैछौँ र विशेष गरेर पञ्चकन्या पोखरी भनेर नाम किन राख्यो भन्ने विषयमा पनि आज हामी तपाईँहरूसँग अपडेट जानकारी दिनेछौँ। र जहाँ जहाँबाट तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई फलो गर्नुहोला र अपडेट अन्तिमसम्म भिडियो हेरेर सब्सक्राइब गर्नुहोला। युट्युब च्यानलमा गएर तामाङ टप न्युज युजी टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। सिन्धुली जिल्लाको पञ्चकन्या पोखरीमा रहेको छु र विशेष गरेर यहाँको बुद्धिजीवी सरकारसँग आज केही कुरा गर्ने जमर्को गरिरहेको छु र उहाँसँग हामी संवाद गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार, मेरो सुनराज घिसिङ।
हजुरको शुभ नाम? तपाईँ कहाँबाट आउनुभयो?
म यो पहिला बाबुबाजे त हाम्रो पहाडतिरैबाट आएको हो। म यहाँ करिब करिब 47 सालबाट मरिन झरेको। 47 सालबाट मरिन झरेर हामी अहिले मरिनमै बसोबास गर्छौँ। र यो पञ्चकन्या पोखरी सिन्धुली जिल्ला सदरमुकामको पश्चिमतर्फ पर्छ। यो ऐतिहासिक पञ्चकन्या पोखरी यो मरिन खोला हो।
यो विशेष पञ्चकन्या पोखरी भनेर चाहिँ के बुझिन्छ, हामीले के बुझ्नुपर्छ?
यो पञ्चकन्या पोखरी भनेको यो हुन त हामी यहाँ झरेको त अब धेरै होइन, यो पहिला अगाडिदेखि नै रहेछ। यहाँ माझी समुदायको बसोबास भएको, धेरै बसोबास भएको ठाउँ र यो उहिले पहिलादेखि नै तपाईँको यो पोखरी चाहिँ रहेछ। यहाँ पञ्चकन्या पोखरी भनेको कन्या भनेको एउटा नागको रूपमा पाँचवटा नागहरूको मान्छेको स्वरूप लिने पाँचवटा कन्या केटीहरू यहाँ चाहिँ तपाईँको निस्किन्थ्यो अरे यही पोखरीबाट। अनि यही पोखरीमा बस्थ्यो अरे। अनि बाहिर फेर यसो दिउँसो चाहिँ तपाईँको खेताला पातमा पनि हिँड्ने, हामीले पकाएको खानेकुराहरू खाजा केही नखाने, उहाँहरू रमाइलो गर्ने, बेलुका भएपछि आफ्नो ठाउँमा आफै फर्किने गरेको हुनाले यो पाँचवटा कन्या हाम्रोदेखि हाम्रो बाबुबाजेको पालमा यहाँको समुदायहरूले प्रत्यक्ष भेटेर कुराकानी समेत गर्नुभएको थियो अरे भनेको हामीले सुनेको हो। तर कहाँसम्म हामीले त आफूले देखाएको होइन, यो सुनेको कुरा हो।
अनि जसमा अहिले कहाँ कहाँबाट धार्मिक अथवा यो हेर्नको लागि भ्रमण गर्नको लागि कहाँ कहाँबाट आउनुहुन्छ, तपाईँलाई केही जानकारी?
यहाँ मैले सुनेसम्म यहाँ हुन त पिकनिकहरू खानलाई वैशाख पूर्णे नयाँ वर्षमा पनि धेरै जसो मान्छे नयाँ वर्षमा पनि आउँछ, जम्मा हुन्छ र बाहिर बाहिरबाट आउँछ। यो धेरै तराईतिरबाट, यो मकवानपुरतिरबाट, करिब यो सिन्धुली जिल्लाको यो ऐतिहासिक एउटा चाहिँ पञ्चकन्या पोखरी भनेर चिनिने मरिन खोलाको मरिन गाउँपालिका वार्ड नम्बर 5 भित्र पर्छ। त्यसैले यो सबैतिर अब अहिले त चैता त करिब करिब आजबाट भोलिबाट त चैता लाग्ने नै होला।
यो के छ? यो आजको होली पनि हो, पहाडी होली भन्छ। यो आजको होलीको दिन हामी यहाँ छौँ, के यो होलीको दिनमा मात्रै यहाँ मान्छेको चहलपहल अथवा यहाँ चाहिँ मेला लाग्ने हो?
नै, होलीको दिनमा मात्रै होइन, यो खास विशेष गरी अथवा यो बिहान धेरै मान्छेहरू यहाँ पूजा गर्न आउने, यहाँ भ्रमण गर्न आउने, हेर्न आउने, यहाँको हेरेपछि हामी उहाँहरूको आनन्द लिनको लागि पनि यहाँतिर दैनिक जस्तै मान्छेहरू।
पनि हुन्छ। एक युवालाई हामी परिचय गर्ने क्रममा छौँ। कहाँबाट आउनुभएको तपाईँ?
हजुर नमस्ते, म यही मरिन गाउँपालिका 7 नम्बर वडाबाट पञ्चकन्या धार्मिक स्थलमा आएको हुँ।
होइन।
के छ, तपाईँ पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुहुन्थ्यो?
होइन, म पहिला पनि आएको हो। विशेष गरी चाहिँ म बाहिरै बसेको कारणले गर्दा यो जस्तै होली कुनै पनि फेस्टिभलहरू नयाँ साल हुन्छ, नयाँ सालतिर एकदम यहाँ होलीको यो पन्चकन्या पोखरीमा चाहिँ बजार हुन्छ होइन। नयाँ सालमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ। यो एउटा पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै मान्छेहरू पिकनिक प्लेस हो, एउटा पिकनिक स्पोट पनि हो होइन। त्यस कारणले गर्दाखेरि यो विशेष गरी चाहिँ फेस्टिभलमा चाहिँ यहाँ मान्छेहरू धेरै जम्मा हुनु
तपाईँ चाहिँ विशेष गरेर के काममा आउनुभएको? के यहाँ आउँदाखेरि, यो पोखरीमा आउँदाखेरि केही जानकारी, के घुम्न मात्रै हो कि केही कुराहरू चाहिँ पाउँछ कि के छ यसमा, के छ तपाईँको आशा छ?
होइन। यो अब एउटा आशा चाहिँ के छ भने त्यस्तो अब मन्दिर एरिया हो होइन, एउटा धार्मिक स्थल पनि हो। धार्मिक स्थलको लागि हामी पूजा गर्न पनि आउँछौँ। हामी म गाउँमा आउँदाखेरि
तपाईँ यो सिन्धुली जिल्ला अथवा यो पञ्चकन्या पोखरीलाई हेर्न आउनको लागि के अनुरोध गर्न चाहनुहुन्छ?
यो एउटा मरिनको पन्चकन्या पोखरी भनेको चाहिँ एउटा मरिनको पर्यटकीय स्थल पनि हो र साथसाथै यो धार्मिक स्थल पनि हो। हाम्रो यो जुन यहाँ आउनु हुने पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो सिन्धुली 5 नम्बर वडाबाट स्वागत गर्छौँ।
भन्थ्यो माझी। अनि यो विशेष गरेर पञ्चकन्या पोखरी भन्छ, यो पोखरी चाहिँ माझी नै पुजारी छ भन्ने तपाईँलाई थाहा छ कि छैन?
माझी नै पुजारी हो।
यसको अलिकति जानकारी तपाईँले दिन सक्नुहुन्छ के छ? तपाईँहरूले चाहिँ कस्तो बुवा आमाहरूले के भन्नुहुन्छ, केही छ थाहा भए?
त्यस्तो त केही थाहा त छैन।
आज होलीको दिन तपाईँहरू आउनु भएको छ, विशेष गरेर पहाडी होली चाहिँ आज भव्य मनाउनु भएको छ। सम्पूर्ण भिडियो हेर्नेलाई पनि म शुभकामना दिन चाहन्छु। र तपाईँहरूले आज विशेष होली मात्रै खेल्न आउनु भएको कि केही पूजा पनि गर्नु आउनु?
होली मात्रै हो।
ए, यो पञ्चकन्याको यो पोखरीको विषय चाहिँ तपाईँलाई थाहा छैन त्यसो भए?
पहिला चाहिँ चराहरू आएर पात टिपेर लोग्छ भन्थे पात झर्ने बित्तिकै, अहिले चाहिँ त्यो हरायो अरे भन्ने चाहिँ।
नमस्कार, मेरो नाम मानकुमारी घिसिङ।
पञ्चकन्या पोखरीमा किन आउनुभयो, के छ यसमा, के जानकारी छ तपाईँलाई थाहा छ?
यसमा चाहिँ हाम्रो यो मरिनभरिको नै यो धार्मिक स्थल हो। यसमा ठुलो पोखरी छ। यसको भन्ने मान्छेहरूले भन्ने अनुसारमा चाहिँ यसमा पहिला पाँचवटा कन्याहरू बस्छन् रे, त्यही भएर यो पञ्चकन्या पोखरी नाम राखिएको भन्ने सुनिन्छ।
अहिले चाहिँ देखिँदैन
हजुर, अहिले देखिँदैन।
भनेपछि त्यो पूजा आज पनि गरिन्छ यहाँ होइन?
हजुर, यहाँ मन्दिर छ त्यहाँ, अनि आउने जाने।
आज होलीको दिन पनि छ, यहाँ मान्छे हामीले थुप्रै चहल पहल देखिरहेको अवस्था छ। सधैँ वर्षैभरि यसरी हुन्छ कि आज मात्रै हो, कस्तो यो?
म चाहिँ वर्षभरि चाहिँ आउँदैन होलीमा, यसपालि चाहिँ आएको। धेरै मान्छेहरू आउँदो रहेछ। प्रायः यसमा चाहिँ अहिले चाहिँ दिनदिनै मान्छे बढ्दो स्तरमा गइरहेको छ। यो धार्मिक स्थल एकदम प्रसिद्ध भइसक्यो, हुँदै गएको छ।
तपाईँको भिडियो हेर्ने देश विदेशलाई तपाईँ मरिन गाउँपालिकामा एउटा यो पर्यटक क्षेत्र पञ्चकन्या धार्मिक स्थललाई आह्वान गर्नुपर्दा अथवा तपाईँलाई एउटा जिल्लाको हिसाबले बासी भएको कारणले देश विदेशमा थाहा नहुनेलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ हाम्रो देश विदेशमा हाम्रो यसै हामी मरिन गाउँपालिकाको मान्छे लगायत यो देशभरिकै मान्छेहरू विदेश गइरहेको छन्। उहाँहरूलाई चाहिँ अहिले धार्मिक स्थलहरू कतिको भन्ने थाहा नहुन सक्छ। यो भिडियो हेरेर चाहिँ उहाँहरूले हाम्रो मरिनमा पनि यस्तो धार्मिक स्थल रहेछ है, हामी पनि त्यहाँ गएर अवलोकन गर्न जाऊँ भन्ने भावना जगाउन अनुरोध गर्छु।
यस पञ्चकन्या मन्दिरका पुजारी हामी उहाँसँग संवाद गर्नेछौँ, उहाँसँग भलाकुसारी गर्ने क्रममा छौँ। नमस्कार हजुर, तपाईँको शुभ नाम?
नमस्कार। बहादुर माझी।
विशेष गरेर यो तपाईँहरूले कहिलेबाट पूजा गर्नु भएको छ?
यो पूजा गर्ने त पुर्खैदेखि हो हेर्नुहोस् है। यो भनेको चाहिँ पञ्चकन्या भनेको चाहिँ यहाँ पाँचवटी कन्याहरू अलग भएर होइन, अनि यहाँबाट निस्किने धान रोप्नु जाने भन्ने कुरा सुनेको हो होइन। अनि कुनै अब यस्तै भोजभतेर गर्दाखेरि हाँडा भाँडा छैन त्यो बेलामा, बेलुका आएर आज पूजा गरेपछि बिहान भएपछि छर्लङ्ग पाखामा हुने, अनि मान्छेले लाने गाउँलेले काम चलाउने, फेरि सफा गरेर ल्याएर राखिदिने।
ए, भाँडाकुँडा पनि दिने अनि गाउँले लगेर जाने, फेरि फिर्ता पनि गर्ने
हजुर हजुर, अनि फिर्ता गर्ने, सरसफाइ गरेर अनि फेरि ल्याएर यहाँ राखिदिएपछि फेरि कतिखेर लाने लाने, अनि चराले पात टिपेर फाल्ने।
चराले?
हजुर, पहिला चराले पात टिपेर फाल्ने,
विभिन्न जङ्गलबाट आएर अथवा चाहिँ पात टिप्ने कि यहीँको पात टिपेर चाहिँ फाल्ने?
यहीँको यो पोखरीमा झरेको पात टिपेर फाल्ने।
माझी परिवारले पनि मात्रै यो गर्नुपर्छ कि अरू पनि आउनुहुन्छ धर्म गर्ने व्यक्तिहरू? अरू
सबै जातिले गर्ने हो धर्म गर्ने,
सबैले पूजा गर्नुहुन्छ, यहाँ आउनुहुन्छ।
सबैले पूजा गर्छ। अनि
कता कता कुन कुन ठाउँबाट आउनुहुन्छ अहिलेसम्म तपाईँलाई थाहा पायो?
अहिलेसम्म भने जस्तै काठमाडौँ भयो, जनकपुर भयो होइन, अब हेटौँडातिर, यता लालबन्दीतिर, टाढाटाढाबाट पनि आइसकेको थियो।
तपाईँ हजुर हुनुभन्दा अगाडि पुजारी को हुनुहुन्थ्यो?
मेरो बुवा।
बुवा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ?
हजुर, त्यस पछाडि म हजुरबा।
बुवाभन्दा अगाडि हजुरबा। भने माझी परिवारले मात्रै पुजारी बन्नुपर्छ भन्ने सभ्यता पनि हो कि कसो हो?
त्यो होइन, पहिलेदेखि पुर्खैदेखि गरिआइरहेको हेर्नुहोस्, त्यहाँदेखि गरिआइरहेको हजुरबाबाहरू, हजुरबाबुको बाउ, उनीहरू तिनजना बितेर गइसक्यो।
भित्र चाहिँ के छ, त्यो के के को थान हुन्छ भित्र?
यो पञ्चकन्याको मात्रै मूर्ति हो, यो पहिलाको जे थियो नि पुरानो त्यही नै हो हेर्नुहोस्। अनि अरू छैन अहिलेसम्म।
पहिलाको हेराएर मान्छे अहिले बढी आउने कि पहिला बढी थियो मान्छे, कस्तो थियो?
अहिले बढी भयो, पहिला त कहाँ हुनु थिएन।
अहिले बढी आएको। अहिले चाहिँ प्रचार प्रसार सबैले थाहा पाए
हजुर हजुर, पहिला त म हुँदासम्म पनि म एक्लै आजा पूजा गर्दै अनि बिहान आएर अनिखेर आफ्नो घरमा काम गर्ने। अनि अहिले चाहिँ म गर्दा गर्दै गर्दा गर्दै मैले पनि अहिले गरेको 59 सालदेखि हो। अनि त्यहाँबाट अहिले चाहिँ बढिरहेको छ। यस्तो यस्तो संरचना पनि बनाएको थिएन, केही थिएन, एउटा यही मन्दिर मात्रै थियो। अहिले बन्दै आयो, हुँदैछ भनौँ।
भनेपछि यो सिन्धुली जिल्लाको मरिन गाउँको चाहिँ यो ऐतिहासिक थलो नै हो त्यसो भए।
यो इतिहास थलो नै हो।
अन्तिममा हजुरको भिडियो हेर्ने दर्शक अथवा भक्तजनलाई के भन्न चाहनुहुन्छ?
आजभन्दा अगाडि त्यस्तो थिएन, अब हुँदै हुँदै गएर त यहाँसम्म आइपुग्यो। त्यही नै मलाई एकदम ठिक छ हेर्नुहोस्।